Welcome छ तपाईहरुलाई हाम्रो न्यू भ्लगमा। हामी यतिजना भेटिसक्यौँ अनि हाम्रो चारजना बाँकी छ अझै। हामी भेटिसक्यौँ, हाम्रो चारजना रेडी भयो। हामी भेटिसक्यौँ है। Hello hello hello. आजको हाम्रो यात्रा भनेको हेभेन डाँडासम्मको हो। अहिले चाहिँ हामी चाबेलमा भेटेर गाडी चढिसक्यौँ। हामी कलङ्कीमा ओर्लिसक्यौँ। यहाँबाट चाहिँ हाम्रो हाइकिङको यात्रा सुरु हुँदैछ। ल हाम्रो हाइकिङ त सुरु भइसक्यो त अनि। दाजु हाइकिङ सुरु भयो त अनि? अँ। यात्राको लागि चाहिँ केही खाजाहरू किन्नुपर्ने भएर हामीले खाजाहरू किन्दैछौँ अनि केही फलफुलहरू पनि हामीले किन्दैछौँ यहाँ। हामी वेटिङमा बसिरहेछौँ। हाम्रो चारजनाले ढिलो गऱ्यो क्या यहाँ। आम्बो यार, यता चाहिँ हो नि त अनि खतरा त नि। ठिक छ नि, छिटो हिँडौँ न हो, छिटो हिँडौँ, के साह्रो ढिलो, छिटो है छिटो। यहाँ कुखुरा र कुकुर फाइट खेल्दैछ।
रसियन गीत सुन्दै अगाडि बढ्दैछौँ हामी।
हेभेन डाँडा जानलाई गाडीको पनि सुविधा रहेछ, तर हामी चाहिँ हिँड्ने भनेर चाहिँ हामी रोडै रोड हिँड्दैछौँ अहिले। यात्रा ठिकै छ, रमाइलो छ, रमाइलो भइरहेछ। यहाँ चाहिँ हाम्रो पानीको सुविधा रहेछ, त्यही भएर हामीले बोतलमा पानीहरू भर्दैछौँ हाम्रो यात्राको लागि। फेरि हामी फर्क्यौँ, हाम्रो लोकेसन रङ भयो, त्यही भएर हामी फर्किरहेछौँ फेरि। छ्या, यता जानुपर्ने रहेछ। यहाँ चाहिँ मस्त सर्पले घाम तापिरहेको रहेछ। हामीले लिफ्ट पायौँ हो यहाँ, स्कुलको बसमा लिफ्ट पाइयो।
हामीले एकदमै मिठो लिफ्ट पाएर हामी झर्दैछौँ। यहाँसम्म उहाँले लिफ्ट दिनुभयो। कहिले हौ? ल धन्यवाद दाई, धन्यवाद दाई। हामीले यो बसमा, स्कुलको बसमा चाहिँ लिफ्ट पाएर हामी फर्किरहेछौँ। यहाँबाट चाहिँ हाम्रो अब चाहिँ हाइकिङ सुरु भयो नि त, दामी दामी। ल अब चाहिँ गाउँको भाइ भाइ नि त यहाँबाट दामी। वा हाम्रो रेस्ट, सानो ब्रेक। आमा यहाँ हाम्रो ब्रेकसँगै छुट्टै रमाइलो पनि भइरहेछ। यहाँ साथीहरू डान्स गर्दैछन्, खतरा छ। ब्रेक सके पश्चात हामी फेरि हाम्रो यात्रा, हाम्रो उकालोको यात्रा फेरि हामीले सुरु गरिसक्यौँ। हामीले चाहिँ बिचमा बाटो भुलेर थोरै गाह्रो बाटोपट्टि चाहिँ हामी यतापट्टि आएछौँ। हामी चाहिँ आज यताको साइडको जग्गा हेर्न आएको, अनि हाम्रो प्लटिङ भइरहेको रहेछ यतातिर। हेभन जान कहाँ अनि दुःख पाउनु पर्यो नि त। अनि
हेभन जानलाई यस्तो दुःख पर्छ भने म राम्रो काम किन गर्नु? नामै काफी छ नि हेभेन।
हेभन जानलाई बाटो चाहिँ अलिक दुःखको रहेछ होइन। आहा क्या दामी देखेको हाम्रो नयाँ एडभेन्चर। बिचसम्म बाटो भुलेर चाहिँ यस्तो नराम्रो बाटोमा चाहिँ हिँड्नु परिरहेछ, गाह्रो भइरहेछ साथीहरूलाई यहाँ। लगभग अब हामी चाहिँ पुग्न आँटिरहेछौँ। हाम्रो हेभेन डाँडा नजिकै छ, नजिकै जस्तो देखिरहेछ। अब थोरै उकालो चढ्नु पर्ने छ माथि। हाम्रो हेभेन डाँडा त्यही हो। हाम्रो हेभेन डाँडा यही हो है साथीहरू।
अहिले चाहिँ हामी अलि भोक लागेर हामी खाजाहरू लिँदैछौँ साथीहरूसँग रमाइलो गर्दै। अहिले चाहिँ यहाँ टिकटक डान्सको चाहिँ तयारी हुँदैछ। यहाँ पोज गर्दै हुनुहुन्छ हाम्रो दिलेन दाईले। यहाँ चाहिँ हाम्रो एकदमै मिठो ग्रुप डान्स जाँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ एकदमै रमाइलो भइरहेको छ।
नाइ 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 नाइ
नाइ नाइ नाइ, ओ यार
नाइ नाइ नाइ,
कस्तो पानी हो यो?
सोडा हो, सोडा।
ए सोडा। लाग्यौँ है हामी। अब चाहिँ हाम्रो हेभेन डाँडा खटेर हामी झरिसक्यौँ। आमामामामामामा यो नि त
1 2 3 go।
हाम्रो हेभेन डाँडाको यात्रा एकदमै मिठो भयो, एकदमै यादगार मोमेन्टहरू भयो। अनि अहिले चाहिँ हामी तल ओह्रालो झर्दैछौँ। हाम्रो गाडी चढ्नुपर्ने ठाउँमा हामी तल बस पार्क हामी झर्दैछौँ। त्यहाँबाट हामी गाडी चढेर फेरि हामी ब्याक टु काठमाडौँ हुनेछौँ। गाडी पायौँ हामीले।
कलङ्की कलङ्की जम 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 कलङ्की फिनिसिङमा जम कलङ्की कलङ्की
उल्टो त झन् माग्छ होला तँलाई।
कलङ्की।
उतै बस, त्यही बस।
अहिले चाहिँ हामी गाडी चढेर ब्याक टु काठमाडौँ हुँदैछौँ। अनि धन्यवाद तपाईँहरू सबैलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। Thank you सबैलाई।